नजिक।
यसले पनि के दर्शाउँछ त? आम जनताले कसरी बुझ्ने? उहाँको पनि चर्चा चुलिएको छ, उहाँले पनि पार्टी छोड्दै हुनुहुन्छ भन्ने कुराहरू छ, यस विषयमा के भन्नुहुन्छ?
हजुर, सायद उहाँले त्यस्तो गर्नुहुन्न होला। आज काहीँ व्यक्तिगत हिसाबले चाहिँ अन्त्य काहीँ पार्टीको चाहिँ काम परेर उहाँ आफ्नो बैठकमा जानुभयो भन्ने मैले पनि खबर चाहिँ पाएको छु। त्यस कारणले उहाँको त्यस्तो छैन, उहाँ पार्टीमा सङ्घर्ष गरेरै बस्नुहुन्छ। केही भयो भने आफ्नो व्यक्तिगत विमतिहरू रहन सक्लान्, उहाँले त्यो राख्नु पनि भएको थियो, पार्टीले सुनाइ पनि गरेको छ। मेरा पनि पार्टीमा विमतिहरू होलान्, छ पनि। त्यसकारण हामी पार्टीभित्रै बसेर जनतालाई विश्वास जित्ने, विश्वास जित्नलाई भागेर अनेक अनेक ठाउँमा गएर चाहिँ यो कुनै पनि होटेल रेस्टुरेन्ट आज यहाँ मिठो पाइन्छ अरे, फलानु ठाउँमा यस्तो पाइन्छ अरे भनेर चार्ने विषय, पार्टीको विषय चाहिँ त्यसरी हल्का रूपमा कसैलाई पनि नलेखिदिकन एकै ठाउँमा बसेर आफ्ना कुराहरू लागू गर्नलाई चाहिँ बस्न अनुरोध गर्छु। जेन्जी भाइ बहिनीहरूको मूल्य मान्यतालाई हामीले पुरा गर्नुपर्नेछ। त्यसकारण जेन्जी भाइ बहिनीहरूले पनि केही चिजहरू यसमा आफूले योगदान गरिसक्नु भएको छ। उहाँहरू चाहिँ आफ्नो चाहिँ सहस्र आफ्ना शहीदहरू भएर घोषणा गरेर मात्रै पुग्दैन, उहाँहरूको सपना पुरा गर्नुपर्नेछ। उहाँहरूको पनि केही भुल छ, जेन्जी भाइ बहिनीहरूलाई नि केही भुल छ, त्यो चाहिँ सम्झाउनु छ। उहाँले सबैभन्दा, मैले तपाईँलाई क्यामेरामै सम्झाइदिएँ, उहाँले सबभन्दा ठुलो भुल गर्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई आन्दोलनकै क्रमदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति निकालेर सहयोग गर्दै गर्दाखेरि सँगै लिएर हातेमालो गरेर हिँड्न नसक्नु आज जेन्जीको यो अन्यलता सिर्जना भएको हो। त्यसकारण तपाईँहरूको अभिभावकत्व लिएर तपाईँहरूलाई जिम्मेवारीमा लिएर गएर काम गर्नलाई तयारी छ। तपाईँहरूको सफलतामा काम गर्न हामी पनि तयारी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै जेन्जी स्तरका नेताहरू हुनुहुन्छ, हामी तपाईँहरूको चाहिँ नेतृत्व दिन तयारी छौँ। त्यसकारण त्यो सीमाको कुरोमा पनि उहाँ पनि जेन्जी आन्दोलनमा धेरै सहयोग गरिराखेको नेता भएको कारणले गर्दा तपाईँले यदि काहीँ कतै त्यस्तो छ भने त्यो नगर्नु होला। उहाँले प्रश्न पारिसक्नु भएको छ, सायद मलाई लाग्छ अहिले हाइपोथेटिकल कुरा धेरै नगरौँ, उहाँले त्यो नगर्नु होला भन्नेमा म विश्वस्त छु।
जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू दह्रो हुन्छौँ, बलियो हुन्छौँ भन्दै गर्दा अहिले पछिल्लो समय चर्चामा रहेका व्यक्तिहरू कुलमान, बालेन लगायतका जति पनि तपाईँहरूले समेट्न खोज्नुभयो, तपाईँहरूलाई त पत्याउनु भएन।
हजुर,
आज एक घर एक पार्टीको अभियान जस्तो देखिएको छ। हरेक नगरपालिकाको वडा अध्यक्षदेखि लिएर मेयरसम्मले पार्टी खोल्ने अभियान चलिराखेको छ। त्यसको प्रत्यक्ष असर त अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पर्ने होला नि, होइन? तपाईँहरूकै भोट तानिने हो।
यो दसैँ तिहार पनि आएपछि बालबच्चाहरू पनि अलिअलि रमाउँछन्, हाँस्छन्, खेल्छन्, अलिअलि गाउँघरका सरसफाइदेखि सबै चिज पनि हुन्छ, हरेक चिज सुधार पनि हुन्छ, कोही रमाइलो नि लाग्छ। निर्वाचन नजिकिँदै गर्दा म पनि कुनै अध्यक्ष भएर भोलि केही गरेर गर्छु भन्ने कसैलाई चाहिँ एउटा मनमा जागरुकता चाहिँ जागेर, उत्सुकता जागेर पार्टी खोलिनु चाहिँ राम्रो होइन। जिम्मेवार भएर कसैले पार्टी खोल्नु भएको छ भने त्यो पनि अधिकारका कुरा हुन्, त्यसलाई पनि हामीले नराम्रो लिन मिल्दैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी पुराना दल बाहेक यो राष्ट्र समृद्धिको लागि तयारी भएको पार्टी भएको हुनाले यदि कोही आकाङ्क्षा बोकेर राष्ट्र समृद्धि गरौँ भनेर लाग्ने कोही साथीहरू हुनुहुन्छ भने चुनावसम्म, चुनाव अघि र चुनाव पछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका चाहिँ जहिले पनि खुल्ला छ। त्यसकारण यसमा तपाईँहरूले शङ्का नगरिदिनु होला। अझ पनि म यहीँबाट अनुरोध गर्छु, कुलमानजी, बालेनजी, यो राष्ट्र समृद्धिमा जनताले आजसम्म विश्वास गरिरहनुभएका को को हुनुहुन्छ, त्यसको लागि अभिभावकको भूमिका निर्वाह गरेर राष्ट्रिय स्वतन्त्र पार्टी अझ पनि सँगै हातेमालो गर्न चाहिँ तयारी छ है तपाईँहरूसँग भन्ने चाहिँ म यहीँबाट बाचा पनि गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
उहाँलाई बोलाएर
यहाँ भिडियो छ है मेरो 9843 644
सोबिता म्याम,
285।
अलिकति हजुरको
ए बुझ्यो होला।
होइन, यहाँ त म लाउँदिनँ है।
होइन, यहाँनिर हजुरलाई असर हुन्छ।
आएन। ल साथी कहाँ यहाँ?
हेर्दाजी ल
दाइलाई साइन आउनु। दाइ अलिकति आउनु न, छेल्यो नि त, छेल्दा अगाडि ल्याउनु।
छेल्यो
अगाडि अगाडि नपसौँ ल।
त्यो मोबाइल चाहिँ पछाडि हालौँ है सर।
ओ मिले हो, मिलेको भए पछाडि त खै।
मिल्यावाला सबै
ओ मिलेको होला पछाडि हो।
मिलाएर त आउनु।
हजुर।
ठिक छ ल, भयो तिम्रो।
ल।
यता आऊ, यता आउनु।
ठिक छ धीरेन्द्र, ठिक छ?
ठिकै छ।
आफ्नो क्यामेरा
धीरेन्द्र कहाँ छ नि थाहा भएन।
म यार ठिक छ,
म यहाँ छु के, भेटेकै छैन।
ठिक छ, ल ठिक छ, ठिक छ। अनि दिदीले त्यतै हेर्नुहुन्छ
ठिक छ नि?
सबैतिर हेर्नु पर्यो।
मेन क्यामेरा यता
यता पनि।
ए ल आउनु भयो। यो बिचमा हामीसँग निवर्तमान सांसद रास्वपाकी प्रभावशाली नेत्री सोबिता गौतम हुनुहुन्छ, नमस्कार, स्वागत गरे। वैदेशिक भ्रमणबाट आउनु भएको छ, साइड हुनुहुन्छ, खुसी हुनुहुन्छ, तर यहाँ आउँदै गर्दा कतिपय साथीहरू छुट्टिने प्रक्रिया जारी छ, कस्तो पाउनु भएको छ, के भन्नुहुन्छ अहिलेको यो राजनीतिक गतिविधिलाई कसरी हेर्नुहुन्छ?
यता भएन, हेराइ हेराइ भएन भन।
अहिले अब देशमा पछिल्लो राजनीतिक परिवेश निकै संवेदनशील हुँदै गएको छ। हाम्रो पार्टी मात्र होइन, धेरै खालको चाहिँ राजनीतिक कुरा गरिन्छ, राजनीतिक कुराहरू। देशमा अहिले मलाई लाग्छ सबै पार्टीहरूले चाहिँ वैचारिक
वायरलेस दुईटा दुईटा हाल्दैछ नि यार, कसले हाल्ने? साउन्ड खत्तम आउँछ।
हाम्रो पार्टीमा पनि केही साथीहरू हाम्रो पार्टीले जुन विचार लिएको छ त्यो विचारभन्दा म अलग्गै विचार राख्छु भन्ने हिसाबले आफ्नो विचारलाई चाहिँ मलाई लाग्छ हाम्रो पार्टीमा त्यो स्थान छैन अथवा त्यो हिसाबको अनुहार जोड्नु भएको हिसाबको चाहिँ विचारको लागेर होला उहाँहरूले आफ्नो विचारको कितागात गरिरहनु भएको छ।
हेराइ भएन यार यो। टाउको टाउको भनेको गरेँ म लागि। वायरलेस कसको यार साउन्ड निकाल्नु दाइ मोबाइल भयो
त्यस कारणले मैले यसलाई चाहिँ स्वाभाविक राजनीतिमा यस्तो स्वाभाविक प्रक्रिया हो भन्छु। यति मात्रै हो। अब भर्खरै स्थापना भएको पार्टी हो, 3.5 वर्ष लगभग भयो। यो अन्तरालमा यति छिटै नै साथीहरू छुट्टिँदै गर्दाखेरि चाहिँ हाम्रो सङ्गठनमा जोडिनु भएको, मैले अघि पनि भने हाम्रो पार्टीको बल्ल पूर्ण रूपमा चाहिँ बन्ने क्रम जारी नै छ होइन। अब महाधिवेशन पछाडि पूर्ण रूप पूर्ण आकार लिन्छ पार्टीले। अहिलेसम्म पार्टी सबै अब यो सुरुको प्रक्रियामा छ, बल्ल बल्ल सुरु नै भइराखेको छ। अनि पार्टी पूर्ण रूपले एउटा परिपक्व पार्टी नभइसक्दाकै अवस्थामा जोडिनु भएको साथीहरू छुट्टिएर जानु हुँदाखेरि चाहिँ हाम्रो दुई तहको सङ्गठनमा हुनुभएको साथीहरूलाई चाहिँ नि कताकति अलिकति नमिठो है के हुन लाग्यो भन्ने जस्तो चाहिँ उहाँहरूलाई महसुस भएको हो।
फ्रेम परेन भन न।
तर अब हाम्रो छोटो समय भए पनि राष्ट्रिय राजनीतिमा संसदीय अभ्यास र जुन हिसाबको हाम्रो प्रस्तुति रह्यो, जुन हिसाबको हाम्रो काम गराइरह्यो, यो सबैले राष्ट्रिय स्वतन्त्र पार्टीको गरिमा, उचाइ र चर्चा सबै चुलिएको अवस्थामा भएको हुनाले गर्दाखेरि चाहिँ साथीहरूलाई नमिठो लाग्यो होला। हाम्रो अनुभव चाहिँ छोटो समयमा धेरै भयो, त्यो हिसाबले पनि अलिकति नमिठो लागेको हुनसक्छ।
साह्रै यता अब यताबाट प्रश्न आउँछ।
यद्यपि अब यो पार्टी जीवनमा यो नियमित प्रक्रिया हो, अरू पार्टीहरूमा पनि चलिरहन्छ, राष्ट्रमा पनि यस्तो मलाई लाग्छ उहाँहरूको अब हाम्रो पार्टीले जुन विचार र नीति लिएको छ त्यो विचार र नीतिमा उहाँहरूलाई उहाँहरूको मिल्दो जुल्दो विचार भएको ठाउँमा उहाँहरू अब त्यहाँबाट राजनीति जानुभएको
म सोध्छ नि किन तपाईँ लालीतिर मात्रै पछाडि आउँदा म यति राख्छु यार। कसरी आउनु त्यस्तो।
त्यस्तो मनोवैज्ञानिक कहिलेकाहीँ सोबिता गौतममा पनि आउँछ, अवस्था रहन्छ कि विचार कहिलेकाहीँ नमिल्ने अवस्था रहन्छ, के छ?
यता क्यामेरामा पनि
त्यस्तो हुँदैन।
यता नि हेर्नुहुन्छ कि भन न।
म त अब पार्टी स्थापना गर्दादेखि नै सुरुदेखि नै यो पार्टी विचार गर्दा अवस्थामा छु।
बोलाएको खुट्टा हटाउनु, रञ्जन खुट्टा हटाउनु।
यो पार्टी नबन्दैखेरिको अवस्थामा मलाई चाहिँ हाम्रो सभापति रवि लामिछानेज्यूले हामीले यसरी पार्टी खोलौँ भन्ने हिसाबले पार्टीको प्रस्ताव गर्नुभएको थियो।
प्लेन थियो अलिक बुढो भने झ्याउ हुन्छ यो बाबा यस्तो कोही उता जानु उता।
त्यो बेलादेखि नै म उहाँसँग थिएँ। हामीले किन पार्टी खोलेको, कसको लागि पार्टी खोलेको भन्ने कुरामा म स्पष्ट छु। हाम्रो पार्टीले लिएका नीतिहरूको बारेमा पनि म स्पष्ट छु। त्यस कारणले अब मेरो चाहिँ त्यस्तो फरक त्यो मैले यही हो।
मोबाइल तल तल।
धेरै कार्यकर्ता अहिले पनि तपाईँ पछाडि तपाईँ के बोल्नुहुन्छ भनेर सुन्दै हुनुहुन्थ्यो। यहाँ आउँदै गर्दा, कार्यक्रममा जाँदै गर्दा उहाँहरूलाई कसरी बुझाइरहनु भएको छ, के जवाब चाहिँ दिइरहनु भएको छ?
फेरि क्यामेरातिर हेर्नु ल,
जस्तो यो खालले कार्यकर्तामा पनि त त्यो खालको नैराश्यता हुनसक्छ।
तपाईँको आँखा निकै।
पार्टी माथिल्लो तहकै नेताहरूमा के भएछ, उहाँहरू नै तोडफोड हुन थाले, अब हामी पनि कतै अर्कैतिर लाग्ने हो कि, अहिले त नयाँ नयाँ दल छन् भन्ने स्थिति भइरहँदा उहाँहरूलाई के भन्नुहुन्छ?
अब राजनीतिक जीवनलाई प्रत्येकपल्ट निहाल्नु भएको साथीहरूले त बुझिहाल्नुहुन्छ यो नियमित प्रक्रिया नै हो भनेर। यद्यपि अब कहिले कहिले चाहिँ सक लाग्छ, हाम्रो माथि नेतृत्व तहमा हुनुभएको साथीहरू छुट्टिएर जाँदाखेरि चाहिँ भोलि तहमा हुनुभएको साथीहरूलाई कहिले कहिले सक लाग्छ।
राम्रो साउन्ड बवाल छ।
तर त्यो सक नमान्नुहोस्, किनभने यो नियमित प्रक्रिया हो, यसलाई हामीले स्वाभाविक लिनुपर्छ।
अरू केटाहरू लगाएर मुख लगाएर हाल्ने। त्यही राजेश दाइको काम आउँछ मेन पर्सन।
मैले अघि पनि भने, हामीले देशले चिनेको अनुहार भन्दा पनि
ओइ राजेश दाइ, तपाईँ नै हो मलाई थाहा। मेरो बुममा
मैले होइन,
देशलाई चिनेका मानिसहरू जोड्दै जानुपर्छ। र देशलाई चिनेका मानिसहरू हामीसँग समाजमा हरेक तह तब्कामा हुनुहुन्छ, हामीले जोड्ने क्रमलाई जारी राख्नुपर्छ।
माइक त मेरो पनि हो।
यता हेर्नु भन न यार।
भोलि चाहिँ यो प्लेटफर्मबाट सशक्त अनुहारहरू, सशक्त परिचय बनाएर उहाँहरू स्थापित हुनुहुन्छ।
दिदी यता पनि हेर्न पर्यो, यता यता
र व्यक्तिवादी चरित्र चाहिँ पार्टीमा खासमा त्यति उचित हुँदैन।
खेटेन बिग्रो के
हामीले को व्यक्ति आउनुभयो, को व्यक्ति जानुभयो भनेर व्यक्तिवादी टिका टिप्पणी भन्दा पनि हामी वैचारिक हिसाबले हाम्रो पार्टीमा कति समर्पण छौँ, हामी कति एकजुट छौँ, हामी कति अगाडि बढ्न सक्छौँ भन्ने कुरा मनन गरेर अगाडि बढ्दाखेरि हुन्छ।
तपाईँको त बहुत मिल्यो होला।
म साथीहरूलाई त्यही नै भनिराखेको छु, उहाँहरू बुझि पनि रहनु भएको छ। यो नियमित प्रक्रिया हो।
जस्तो एउटा कुरा भन्नै पर्ने हुन्छ, तपाईँ प्रत्यक्ष निर्वाचित सांसद पनि हुनुहुन्छ, पार्टीको कुनै पनि विभाग कुनै पनि ठाउँमा त्यस्तो हामीले पाएनौँ। यद्यपि केही धेरै पद पछि गएर पद बढी भयो भन्ने खालका कुरा पनि आए, किन चाहिँ तपाईँलाई पद लिनै नमाने हो कि अथवा त्यो नचाह हो कि केही पार्टीको बसेर अथवा रविजीलाई पहिला उठाएर रास्वपा उठाएर पछि पद लिने भन्ने सोच चाहिँ अवस्था?
त्यस्तो पनि होइन। अब पार्टी स्थापना गर्दाखेरि हामीले विधिवत रूपले पार्टी स्थापना गरेको पार्टी भनेको राजनीतिमा आएर नेपाली जनताको मुद्दा उठाउने भन्ने हाम्रो प्रधान मुद्दा रह्यो। त्यसमा हाम्रो साथीहरू जो जहाँ फिट हुनुहुन्छ, जसले जति जिम्मेवारी लिन सक्नुहुन्छ, जिम्मेवारीका हिसाबले हामीले प्रतिनिधित्व दिएका छौँ।
के हान्दा यहाँ ठाउँ नै छैन कहाँ
अब मेरो हकमा पनि पार्टीमा सङ्घर्ष पनि हुन्छ नि त, आफ्नो विचारको सङ्घर्ष हुन्छ, आफ्नो एजेन्डा पनि पार्टीभित्र आन्तरिक एजेन्डा प्रतिस्पर्धाहरू हुन्छन्।
भण्डारे भयो त।
अब यस्ता धेरै विषयहरू हुन्छन्। मलाई लाग्छ मैले जुन हिसाबले मेरा कुराहरू राखिरहेको छु, मेरा मुद्दाहरू अडान छ, म त्यसमा सन्तुष्ट छु।
कसको मोबाइल आयो इन्द्र सरलाई भनौँ न यार।
मैले राखेका विषयहरू पार्टीले सधैँभरि लियो नै भन्ने पनि छैन, तर सबै कुरा नलिएको भन्ने पनि होइन।
अच्युत सर।
पार्टी भनेको यस्तै त हो नि, आफ्नो विचार राखिन्छ, त्यो विचार कतिपय पार्टीलाई राम्रो लाग्छ, सामूहिक निर्णयबाट ग्रहण हुन्छ, कतिपय विचारहरू मन पर्दैन, होइन यो चाहिँ नलियो भन्ने हुन्छ। पार्टीमा आइसके पछाडि सामूहिक निर्णय जे हुन्छ त्यसलाई स्वीकार्य हुन्छ, किनभने पार्टी भनेको चाहिँ सामूहिकतामा विश्वास गरेर अगाडि बढ्ने एउटा चाहिँ माध्यम हो। त्यसकारण मैले यसलाई चाहिँ पार्टी सङ्घर्ष हो र अब यसमा हुन्छ, मैले यसलाई स्वाभाविक हिसाबले नै लिएको छु।
अहिले यो समानुपातिकको चर्चा छ, अब यो समानुपातिक अलि लम्ब्याउने कि अथवा कार्यकाल बनाउने कि नेता कार्यकर्तालाई राख्न पनि भन्ने सोच हुन सक्छ, के छ समानुपातिक नै अलिक?
होइन, त्यो त हामीले स्पष्ट अस्ति म बाहिर जाँदैको कुरा हो।
ए रञ्जना यता आउन खेल्यो।
हाम्रो सचिवालय बैठक बसेर समानुपातिक चाहिँ पार्टीमा नदोहोऱ्याउँ,
रञ्जना कत्रो टोल बनाएको अझै अझै
किनभने फ्रेस चाहिन्छ, सधैँभरि एउटै मान्छेले अवसर पाउने भन्ने पुरानो पार्टीहरूमा जस्तै हुनसक्छ। पहिला चाहिँ समानुपातिक अवसर प्राप्त गर्नुभएको साथीहरूले अबको कार्यकाल चाहिँ उहाँहरू यदि चाहनुहुन्छ भने मूलधारमा प्रवेश गरेर प्रत्यक्ष निर्वाचन लड्ने गरेर उहाँहरू आफै निर्भर बन्न सक्नुहुन्छ र त्यहाँ पनि प्राइमरी इलेक्सन माध्यमबाट उहाँहरू निर्वाचित भएर आन्तरिक निर्वाचनमा निर्वाचित भएर उम्मेदवारी बन्न सक्नुहुन्छ।
पुरुषोत्तम अझै उता जाऊ त, ठाउँ भयो त हामी।
अब अन्तिम प्रश्न, जस्तो रवि लामिछानेज्यू कारागारमै हुनुहुन्छ, उहाँको मुद्दा पेशी दुईपल्ट चलेर एकपल्ट जिल्लाको अर्कोपल्ट सेल भित्राउन आँटिसकेको छ।
फेरि रञ्जना के अरे?
अब कतिको आशावादी हुनुहुन्छ? यहाँ त कानुन पनि भएका कारणले अबको पेशीमा के होला भन्ने धेरैको अपेक्षा छ।
हिजो पनि अब यो मुद्दा अदालतको क्षेत्राधिकारको विषय हो, आज पनि क्षेत्राधिकारकै विषय हो। हामीले अपेक्षा मात्रै गर्ने हो। खालि सरकारसँग मेरो के आग्रह छ भने एउटा कुरा बुझ्नुहोस् है, सरकार र अदालत बिच एकदमै थिन लाइन हुन्छ। सरकार भनेको कार्यकारी भूमिकामा हुन्छ भने अदालत भनेको न्याय निरूपण गर्ने ठाउँ हो। यो मुद्दाको सुरुवात सरकारवादी मुद्दा भएको कारणले सरकारले मुद्दा हालेको हो र यो चाहिँ निरूपण कहाँ भइराखेको छ भन्दा अदालतमा भइराखेको छ। अब अदालतले चाहिँ यसलाई आफ्नो नियमित प्रक्रिया अनुसारले न्यायको दृष्टिबाट होइन, कुन चाहिँ सिद्धान्त, कुन चाहिँ कानुनहरू प्रयोग गर्ने भन्ने कुरा त्यो अदालतको क्षेत्राधिकारको विषय हो र निष्पक्ष न्याय निरूपण हुन्छ भन्ने कुरामा, अदालतले गर्छ भन्ने कुरामा म विश्वास राख्दछु। यद्यपि हिजोको दिनमा सरकारले धेरै दबाब प्रभावहरू पार्न खोजेको, अलिकति अब धेरै खालका चाहिँ आफ्ना एक्स्ट्रा एक्टिभिजमहरू चाहिँ गर्न खोजेको, रवि लामिछानेमाथि प्रतिशोध साध्ने धेरै उदाहरणहरू गरेको भन्ने कुराहरू देखिराखेका हो। अब अहिले चाहिँ सरकारले, अब नयाँ सरकार आएको छ, यो सरकारले यो मुद्दालाई फास्ट ट्र्याकबाट भित्र्याउनलाई सहजीकरण गरिदियोस् भन्ने हाम्रो अपेक्षा हो र न्याय निरूपण चाहिँ छिटै होस् भन्ने कुरा हामी अपेक्षा राख्छौँ। मैले यो धेरै पटक पनि भनिसकेको छु, हाम्रो छानबिन समितिको प्रतिवेदन छ, सहकारीको छानबिन समितिको, त्यो छानबिन समितिको कार्यादेश थियो, उसलाई चाहिँ यो यो काम गर भनेर पिओआर जुन दिएको थियो, पिओआर मध्ये अब समस्याग्रस्त सहकारीका बारेमा अध्ययन अनुसन्धान गरिकन, छानबिन गरिकन सुझाव निष्कर्षहरू दिनुपर्ने थियो। त्यो सुझाव र निष्कर्षमा चाहिँ त्यही छानबिन समितिको प्रतिवेदनमा चाहिँ के भन्छ भने 17.2 मा के भन्छ भनेदेखि निष्कर्षमा आएर कुना होइन सम्पत्ति व्यवस्थापन गर भन्छ। अनि त्यो भनेको अब यत्रो देशव्यापी